आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। अबको एक वर्षभित्र तीनवटा निर्वाचन गर्नै पर्ने संवैधानिक बाध्यता छ। तर 2074 साल माघ 7 गतेभित्र स्थानीय, प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्न नसक्दा संविधान कार्यान्वयन र मुलुकको राजनीतिमै आउन सक्ने सङ्कटबारे खासै चिन्ता देखिँदैन, विशेष गरी निर्णायक भूमिकामा बस्ने दल र नेताको व्यवहार हेर्दाखेरि। दलहरूको भनाइ र गराई यति फरक छ कि संविधानमा तोकिएको यो समयभित्र तीनवटै चुनाव हुन्छ भनेर ढुक्क हुन सक्ने अवस्था छैन। स्थानीय निर्वाचनका लागि आवश्यक दुईवटा कानुन संसदमा छलफलकै क्रममा छन्। राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2073 दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा छ। तर थ्रेसहोल्डका विषयमा विवाद हुँदा त्यो विधेयक त्यतै थन्किएको छ। नेपालको संविधान 2072 अनुसार स्थानीय तहको निर्वाचन नयाँ संरचना अनुसार हुनुपर्छ, तर दलहरू अझै पनि पुरानै वा नयाँ संरचना केमा चुनाव गर्ने भन्ने अन्योलमा छन्। सरकारले निकै ढिलो गरेर मात्रै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ संरचनामा वैशाखभित्रै स्थानीय तहको निर्वाचन गराउने भाषण गर्दै हिँडिरहनु भएको छ। के वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्भव छ? त्यसका लागि चुनौतीहरू के के हुन्? निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि के के कुरामा ध्यान पुर्याउनुपर्छ? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकका लागि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेललाई स्टुडियोमा निम्त्याएको छु। भोजराज पोखरेलजी, टफ टकमा स्वागत छ।
धन्यवाद, बोलाइदिनु भयो।
आराम हुनुहुन्छ?
सन्चै छ, एकदम आनन्द छ।
मैले यहाँलाई धेरै पटक बोलाउन खोजेँ, तर अक्सर खोज्दाखेरि तपाईँ कहीँ न कहीँ कुनै न कुनै मुलुकको निर्वाचन पर्यवेक्षण गर्न गइरहेको पाउँछु। मलाई भनिदिनुहोस्, तपाईँले पहिलो संविधान सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर राजीनामा दिएपछि आजसम्म कतिवटा देशका कस्ता कस्ता निर्वाचनहरू पर्यवेक्षण गर्नुभयो भनिदिनुहोस् न।
पहिलो कुरा त जसले जहाँ खोज्छ बोलाउँछ त्यहीँ जाने हो। बाहिर बोलाउँछु नि जान्छु, यहाँ खोजे बेला पनि आज यहाँले बोलाउनु भयो, म आएँ। संविधान सभाको निर्वाचन गरिसकेपछि मैले छोडेँ। छोड्दाखेरि चाहिँ यो मान्छे पागल भयो क्या हो भन्ने मान्छे पनि आयो। किनभने सत्ता र शक्ति, सत्तालाई छोड्नु हुँदैन, शक्ति छोड्नु हुँदैन र त्यो त्यस्तो पदमा पुगेका मान्छेले झट्ट छोड्ने भने त अचम्म भयो मुलुकमा,
है, नयाँ एनर्जी, नयाँ उत्साह थियो त्यतिखेर, नयाँ नेपालको कुरा गरिरहेको थियौँ।
होइन? कतिले त यहाँ मलाई चिन्नेले फलानु भन्यो, नचिन्नेले फलानाको छोरो त पागल भयो क्या भन्ने पनि भन्यो, होइन? यहाँ मात्रै होइन, बाहिर चाहिँ त्यस्तै समूहको बिचमा हुँदाखेरि बाहिरको साथीहरूले पनि मलाई गाली गर्यो। निर्वाचनकै साथीहरूले के भन्छ भने एउटा चुनाव गराउनु कति गाह्रो छ, चुनाव गरेर सफल चुनाव भइसकेपछि हामीले त बोनस पो खाने हो त, बोनस खाने बेला तिमी छोडेर हिँड्ने, तिमीले गल्ती गर्यौ भन्ने साथीहरू पनि मैले भेटाएँ।
हो त, जागिर छोडेर हिँड्ने। ओके
खैर, तर मैले जुन मेरो आफ्नो मान्यताको बिचमा मैले छोडेँ, मलाई रिग्रेट छैन, होइन?
ओके
केही सन्देश दिन खोजेको थिएँ मैले, शक्तिमा नभएर पनि बाँच्न सकिन्छ है, होइन?
ओके।
लगायतका कुराहरू थियो,
अच्छा, यी आसक्तिहरूको भिडमा त्यो एउटा सन्देश पनि त थियो नि, होइन?
होइन, थियो। र यति दिगदार कि जो पनि पदको लागि मर्याछ गरेछ, त्यो अवस्था यति विरक्त लाग्दो अवस्था भयो कि कसैले केही मेसेज दिनुपर्छ, भलै म सानो पदको सानो मान्छे भए पनि म किन सुरु नगरौँ भनेर सुरु गरेँ।
ठिक छ।
त्यसपछि चाहिँ मलाई एउटा चाहिँ मौकाहरू मिल्यो। त्यो क्रममा मैले त्यस्तो धेरै मुलुकहरूको त्यसरी पर्यवेक्षणमै त म गइनँ, एक दुईवटा एकाध मुलुकहरूको धेरै चाहिँ मलाई संयुक्त राष्ट्र सङ्घले मलाई चाहिँ धेरै नै जिम्मेवारीहरू दियो।
हो
जस्तो सबभन्दा पहिले मेरो जिम्मेवारी भनेको सुडानको रेफरेन्डमको जिम्मेवारी थियो।
हो,
त्यहाँ चाहिँ खास गरेर उत्तर र दक्षिणको दुवैतर्फको नेताहरूसँग कुरा गरेर वातावरण बनाउने म लगायत हामीसँग टिम थियो।
ओके।
त्यहाँबाट मैले त्यहाँ मेरो लामै समयको उपस्थिति रह्यो। यो बिचमा मैले बङ्गलादेशका दुईटा निर्वाचनहरूमा 2008 र 2013 पनि त्यस्तै भूमिकामा मैले चाहिँ निर्वाह गर्नु परेको थियो। पछिल्लो अवस्थामा मैले म्यानमार प्रजातान्त्रिक निर्वाचनको लागि वातावरण बनाइदिने, राजनीतिक दलहरूलाई सँगै ल्याइदिने, राजनीतिक दल र निर्वाचन आयोग सरकारहरूको बिचकोमा चाहिँ एउटा चाहिँ विश्वास बढाइदिने र त्यो एउटा वातावरण निर्माण गर्ने कुराहरूमा पनि मैले लामै समय खर्चिनु पर्यो। त्यो अलावा म विभिन्न मुलुकहरूमा निर्वाचनसँग सम्बन्ध हुने राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा बोलाउनुहुन्छ, जान्छु, कुरा गर्छु, आफूले राखेको कुराहरू भन्छु, अरूको कुरा सुन्छु, यसैमा नै रमाइलो छ। अब कन्ट्री त मैले गनेको छैन, कति कन्ट्रीमा गएँ होइन।
रिसेन्ट अब्जर्भेसन चाहिँ तपाईँको के अमेरिकन इलेक्सन, अमेरिकी चुनाव?
सबभन्दा पछिल्लो अवस्था चाहिँ अमेरिकी चुनावमा गएँ। उहाँहरूले अब्जर्भेसन भन्ने शब्द प्रयोग गर्नुहुन्न। मैले 2008को चुनावमा पनि गएको थिएँ, ओबामा जितेको चुनावमा पनि गएको थिएँ, अहिले ट्रम्प जितेको चुनावमा पनि मलाई मौका पर्यो। चुनाव भनेको सबैतिर त्यस्तै हुँदो रहेछ भन्नु पर्यो।
सबैतिर त्यस्तै भन्दा नि कति निर्वाचनहरू सरप्राइजिङ हुन्छन्। म तपाईँलाई जोड्न चाहन्छु, यो पटक तपाईँले अमेरिकामा जुन निर्वाचन देख्नुभयो, ट्रम्पको आगमन सरप्राइजिङ थियो कि तपाईँ संविधान सभाको चुनाव गर्दै गर्दाखेरि प्रचण्डजीहरूको नेकपा माओवादीको आगमन सरप्राइजिङ थियो, भारी बहुमत साथ?
अब दुईटा पक्षहरू हेरेर मैले यी सबै कुराहरूलाई चाहिँ बुझ्न खोजेँ, अलिकति आन्तरिकरण गर्ने भन्छ नि, आन्तरिकीकरण गर्ने प्रयास गर्ने गर्दाखेरि परिस्थिति भिन्न हो होइन। त्यतिखेरको 2064को हाम्रो अवस्था भनेको एउटा द्वन्द्वलाई कसरी चाहिँ रूपान्तरण गर्ने, शान्तिमा रूपान्तरण गर्ने र त्यो द्वन्द्वरत पक्षलाई चाहिँ त्यो एउटा ठुलो प्रजातान्त्रिक टनेलभित्र हुल्न पाएदेखि केही समय पछाडि त्यो टनेलबाट निस्किँदाखेरि त्यो मन्थन हुँदा गर्दा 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 चाहिँ त्यो चाहिँ अलिकति चेन्ज भएर निस्किन्छ भन्ने मान्यता थियो।
ट्रु।
त्यो पाटोमा चाहिँ हामी सफल भयौँ जस्तो मलाई लाग्दछ, किनभने उहाँहरूमा जुन किसिमको रूपान्तरण मैले देखिराखेको छु। तर अहिले ट्रम्पको कुरा यहाँले जुन गर्नुभयो कि अब यसले अर्को एउटा पाटो, एक्सट्रिम पाटो के देखायो भनेदेखि निर्वाचन भन्ने कुराहरू चाहिँ प्रेडिक्सन गर्न सकिँदैन।
हो, ओके।
निर्वाचनको लागि धेरै किसिमका मान्यताहरूले चाहिँ महत्त्व राख्दा रहेछन् होइन। र निर्वाचनको लागि त्यो उम्मेदवार मात्रै महत्त्वपूर्ण कुरा होइन रहेछ, उसले कस्तो विषयहरूलाई बाहिर लिएर आउँछ यावत कुराहरूले पनि चाहिँ निर्धारण गर्दो रहेछ भन्ने। किनभने अमेरिकामा जुन कार्यक्रममा म थिएँ, अघिल्लो दिनसम्म चाहिँ हामी सारा अमेरिकन इलेक्टोरल सिस्टमका विषयमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ, यसका राम्रा पक्ष नराम्रा पक्ष कहाँ कहाँ समस्या छन्। भोलिपल्ट चाहिँ हामीले आधा दिन जति सबै धेरै निर्वाचन क्षेत्रमा गएर हेऱ्यौँ र त्यस पछाडि निर्वाचन क्षेत्रबाट आएर आधा दिन चाहिँ फेरि बहस गऱ्यौँ कस्तो देखियो भनेर। जब साँझमा रिजल्ट आउन थाल्यो सबैको लागि सरप्राइज हो, किनभने म मात्रै होइन कि त्यो भनौँ 550 हामी अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पुगेका थियौँ त्यो त्यस त्यो त्यो मेरो कार्यक्रममा।
ठिक छ,
विभिन्नको न्यायाधीशहरू, पार्लियामेन्टेरियनहरू, इलेक्सन कमिसन एक्सपर्टहरू, विभिन्न खालको मान्छेहरू थियो। र वास्तवमा कसै धेरै कमको मात्रै एउटा अन्दाज थियो कि अमेरिकामा ट्रम्पले जित्लान् भनेर, तर जिते, किनभने जनताको चाहना रहेछ। यहाँनिर म यहाँ के जोड्छु भने 64मा पनि नेपाली जनताले परिवर्तन खोजेको रहेछ।
एक्ज्याक्टली
अहिलेको अमेरिकाको निर्वाचनमा पनि अमेरिकन जनताले परिवर्तन खोजेको रहेछ। त्यसैले त्यहाँनिर चाहिँ दुईटाको मिटिङ पोइन्ट छ,
एक्ज्याक्टली। अथवा कतिपय केसमा जनता के सोचिरहेछ हामी आकलन गर्न सक्दा रहेनछौँ।
गाह्रो रहेछ। र यसपालिको अमेरिकाको निर्वाचनमा त्यहाँको जुन मिडियाहरूको भूमिकालाई लिएर महत्त्वपूर्ण निर्वाचनको परिणामपछि ठुला विवादहरू, वाद विवादहरू भए, बहसहरू अहिले पनि भइरहेछ।
यस्ता चुनावहरूले त्यही भन्छ होइन?
र एउटा रियलाइजेसन के भयो भनेदेखि मिडियाहरू बढी सहरमुखी भयो, सहरको मेसेजहरू चाहिँ लिएर आएर प्रोजेक्सन गरिदिने, कोर रुरल एरियामा ग्रामीण क्षेत्रको जनताको मनस्थिति के हो भन्ने कुराहरू चाहिँ ल्याउन सकेन भन्ने त्यो पाटोमा चाहिँ धेरै नै समीक्षाहरू भएको मैले देखेको, पढेको र सुनेको छु।
इन्ट्रेस्टिङ। र at the end of the day जब तपाईँ इलेक्सन गर्नुहुन्न अथवा इलेक्सनले जनतासँग जोड्न सहयोग पुग्छ। अब हामी हाम्रो सन्दर्भमा आउँ, विषयमा आज केन्द्रित हौँ। पोखरेलजी, स्वाभाविक रूपमा निर्वाचन लोकतन्त्रको मुटु हो, त्यसले प्रोसेसिङ गर्छ होइन, प्रपर तपाईँले फिल गर्न सक्नुहुन्छ जब तपाईँ टाइमली इलेक्सन गर्नुहुन्छ। हामीले स्थानीय निकायको अथवा स्थानीय तहमा निर्वाचन नगरेको झन्डै 19 वर्ष भयो। सरकार यही वैशाखमा चुनाव गर्छु भन्दैछ, यो सत्य हो? तपाईँलाई त्यस्तो लाग्छ?
गर्दै त राम्रो, खोजेको मुलुक सबैले खोजेको त्यही हो। तर अब जुन भनाइ छ, निर्वाचन त त्यसै हुँदैन। त्यो भनाइलाई कार्य रूपमा दिनको निमित्त जुन किसिमको तयारीहरू आजको दिनमा हुनुपर्थ्यो, त्यो तयारीको परिस्थिति अवस्थालाई हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ डर लागिरहेछ। कसरी उहाँहरूले चाहिँ अब त्यत्रो लिडरहरूले बोलेको हुनै नसक्ने कुराहरू बोल्यो भनेर पनि कसरी भनौँ, तर उहाँहरूले बोलेको कुरालाई चाहिँ प्रमाणित गर्ने किसिमको तयारीको अवस्था नदेख्दाखेरि चाहिँ कहीँ उहाँहरूको बोली भोलि चाहिँ गलत पो साबित हुन्छ कि, त्यो गलत साबित भयो भने मेरो लिडरहरूको चाहिँ साख गिर्छ, मेरो लिडरको साख गिर्नु भनेको मेरो पनि साख गिर्नु हो, मुलुकको साख गिर्छ, त्यो नभइदियो हुन्थ्यो भन्ने लाग्छ। यसको अलिकति तपसिलमा जाँदाखेरि निर्वाचन भनेको हामी तिनवटा विषयवस्तुको चाहिँ एउटा संयोजनबाट निर्वाचन हुन्छ हामी भन्छौँ।
बिल्कुल,
एउटा राजनैतिक वातावरण, दोस्रो गएर चाहिँ त्यो राजनीतिक वातावरण बनेपछि त्यसले ढोका खोल्छ, त्यसले खोल्ने ढोकाबाट सबभन्दा पहिले तयार गर्ने भनेको निर्वाचनलाई चाहिने कानुनहरू तयार गर्छ। त्यसपछि त्यो कानुन भइसकेपछि र निर्वाचनको तिथि निश्चित भएपछि अनिखेर निर्वाचन आयोगले आन्तरिक रूपमा गर्नुपर्ने तयारीका कुराहरू गर्छ।
त्यो भनेको तपाईँ प्राविधिक पक्ष भन्नुहुन्छ।
प्राविधिक पक्षहरू हुन्छन्। प्राविधिक पक्षमा पनि दुई खालको छ, एउटा बाहिरबाट गरिने प्राविधिक पक्षहरू, एउटा निर्वाचन आयोग स्वयंले गर्ने प्राविधिक पक्षहरू। बाहिरबाट गर्ने भन्दाखेरि जस्तो अब अहिले चाहिँ जुन अघि मैले उहाँहरूले बोलेको कुरा कसरी पुग्ला भन्ने सन्दर्भमा भने मैले अब स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदन आयो, सरकारले बुझिसकेको अवस्था छ। तर अहिले पनि लिडरहरूमा म कन्सिस्टेन्सी देखिराखेको छैन, कन्फ्युजनको हो कि जस्तो लाग्छ। कहिले नयाँ संरचना अनुसारको चुनाव गर्ने, कतिपय लिडरले चाहिँ होइन पुरानै अनुसार गर्ने भन्नुहुन्छ, भन्नाले के को गर्ने भन्ने कुराहरूमै क्ल्यारिटी भइसकेको छैन।
किन अघि तपाईँले भन्नुभयो कि तपाईँ कति मुलुकहरूमा गएर फेसिलिटेट गरिदिरहेको हुन्छु पोलिटिकल प्रोसेसमा अथवा अपोजिसन र मेन स्ट्रिममा बसेकाहरूलाई सँगै ल्याउनलाई, डेमोक्रेसीलाई अलिकति गति दिनलाई अथवा निर्वाचनहरू गराउनलाई as a technocrat, as a एक्सपर्टको रूपमा तपाईँ अरू देशको अनुभव सुनाइरहनु भएको छ। तपाईँ आफै यहाँ हुनुहुन्छ, यहाँ पनि निर्वाचन सम्बन्धी विज्ञहरू होलान्, सल्लाह दिने यत्र धेरै मान्छेहरू छन्, छैनन् कोही राजनीतिक गर्ने मान्छेहरू किन यो अलमलमा छन् तपाईँले भने जस्तै?
होला उहाँहरूसँग होला टिम छैन भन्ने मैले भन्नु भएन।
तर किन यो दुविधा? के स्वार्थ छ
अब एउटा एज ए व्यक्तिगत रूपमा
अथवा कसैले दुई तरिकाले दुईटा कान फुकिरहेछन् यिनीहरूलाई?
अब मैले सक्ने भनेको अब व्यक्तिगत कुरा, अरूको कुरा मैले बोल्ने कुरा भएन। व्यक्तिगत मेरो कुरा गर्दाखेरि मैले अहिले बोलाउनु भयो यही कुरा बोलिरहेको छु, लेखिरहेको छु यो विषयमा, होइन।
किन यो दुविधा छ तपाईँको विचारमा?
तर मेन कुरा यसो हेर्दाखेरि चाहिँ एउटा चाहिँ स्पष्टता छैन। मेन कुरा नै स्पष्टता मैले देखिरहेको छैन। दोस्रो कुरा अविश्वास छ। तेस्रो कुरा हेर्नुहोस्, निर्वाचन भनेपछि हार जित त हुन्छ नै, निर्वाचनमा सबैले जित्दैन। त्यो निर्वाचनमा गइसकेपछि हार्ने निर्वाचनमा जान कसको नै प्राथमिकता होला र, होइन? जब राष्ट्र एकातिर अनिखेर आफ्ना व्यक्तिगत कुराहरू अर्कोतिर राखेर दाँजिन्छ भने त्यतिखेर जहिले पनि घाटामा जाने राष्ट्र हुन्छ, राष्ट्र हुन्छ।
ए, तपाईँ अझ क्लियरली भन्नुहोस्, तपाईँ यो भन्दै हुनुहुन्छ कि दलहरू निर्वाचन जान्नकै लागि तयार छैनन्
एउटा त के भने सबैले आफ्नो आफ्नो अनुकूलको परिस्थिति हेरिरहेछ। अनुकूलको परिस्थिति, मैले निर्वाचन जित्छु कि जित्दिनँ, किन यो दुई दशकसम्म निर्वाचन किन हुन सकेन त भन्दाखेरि अरू त बाधा अडचन त थिएन, चाहँदाखेरि त हुन्थ्यो।
अनि त्यो स्वार्थले डिटर्माइन गर्छ नि। तपाईँले अघि जुन भन्नुभयो कि कुनै पनि एउटा इलेक्सनमा जम्मा तिनवटा कम्पोनेन्टले मेजर रोल प्ले गर्छ, त्यो भनेको एउटा पोलिटिकल, एउटा लिगल र अर्को टेक्निकल।
प्राविधिक।
तर त्यो सबैका बावजुद सबैभन्दा महत्त्वपूर्ण अर्को पक्ष हो त्यो राजनीति। जबसम्म राजनीतिक वातावरण बन्दैन तपाईँ अरू बाँकी दुईवटा प्रोसेसमा अगाडि जान सक्नुहुन्न।
ओ
यो वातावरण बन्नकै लागि हरेक राजनीतिक दलले आफ्नो स्वार्थ अनुकूल भाषा बोलिरहेछन्।
त्यही त म भन्छु कि अहिलेसम्मको मलाई दुःख लाग्छ यो कुरा मैले भन्नु नपरेको भए हुन्थ्यो। के देखिरहेको छु भने मैले राजनीतिक दलहरू कोही पनि आफूभन्दा माथि उठ्न सकेन। जहिले पनि सबैको प्राथमिकता भनेको त एक नम्बर प्राथमिकता राष्ट्र, राष्ट्र र जनता, त्यसपछि अरू प्राथमिकता भनिदियो भनेदेखि एक किसिमको वातावरण बन्थ्यो।
अथवा यहाँ सबैलाई ठुलो बन्नु छ,
यहाँ सबैको प्राथमिकता चाहिँ म, मेरो दल, म मेरो दल, त्यसपछि राष्ट्र भने त तपसिलको कुराहरू, त्यसभित्र कहाँ राष्ट्र एडजस्ट हुनुहुन्छ पर्छ त्यो आफै हुन्छ भन्ने मानसिकताले गर्दाखेरि र शक्ति भयो।
प्रधानमन्त्री बन्नु छ।
हेर्नुहोस्, शक्ति प्रधान देश भयो। शक्ति सबैतिर चाहिन्छ, नचाहिने होइन, तर शक्ति जायज माध्यमबाट शक्ति प्राप्त गर्नु र शक्ति ग्रहण गर्नु एउटा कुरा हो। तर जसरी पनि सत्तामा टिक्ने अनि नचाहिँदो कुराहरू चाहिँ बोलिदिने, हुन नसक्ने, त्यसबाट चाहिँ कति अवगाल उहाँहरूलाई पर्छ त्यसको मतलब नराख्नु भने एकाउन्टेबिलिटी भएन। तपाईँ हामी आम जनताले पनि उहाँहरूलाई एकाउन्टेबल बनाउन सकेनौँ, होइन? अब अहिलेकै कुरा गरौँ न, 74 साल माघ 7 गते यो संविधान जसले निर्माण गर्यो उहाँहरूले नै त्यति समयभित्र हामी सबै व्यवस्थापन गरिसक्छौँ भनेर भन्नुभएको हो नि त।
तर त्यसको लागि फेरि उही तपाईँ म रहने त जब देश रहन्छ होइन, अथवा यो च्यालेन्ज पनि त छ नि, तपाईँसँग डेडलाइन पनि छ नि त। अब तपाईँ माघ 74 माघसम्ममा तपाईँले यो संविधानलाई कार्यान्वयन गर्न सक्नु भएन, निर्वाचन गर्न सक्नु भएन भने फेरि मुलुकमा अर्को अडचन आइपर्ला, म रहन्छु रहन्न भन्ने त्यस्तो कुनै चेत छैन कि ओभर कन्फिडेन्स हो?
अब एउटा चाहिँ के छ भनेदेखि हामी दलहरूले मिलेर गरेपछि त जे गरे पनि भइहाल्छ भन्ने प्रक्रिया र पद्धतिलाई ब्रेक गर्ने, हामी दलहरूले मिलेपछि जे पनि गरे पनि भइहाल्छ भन्ने एउटा त्यो मानसिकता उहाँहरूको भित्रमा छ एउटा।
जे पनि भइहाल्छ। अनि यस्ता कुरामा चाहिँ फेरि दलहरू मिल्छन् होइन, देश बनाउने कुरा बाहेक।
र उहाँहरू किन मिल्नुहुन्छ भनेदेखि सबै त्यही जहाजमा त्यो प्वाल परेको जहाजमा चढिरहनु भएको छ।
ओके
जबसम्म अरू डुब्छ मतलब छैन, जब उहाँहरूलाई रियलाइजेसन हुन्छ कि अब हामी सबै डुब्ने भयौँ भनेपछि चाहिँ अनिखेर अन्तिममा उहाँहरू चाहिँ त्यो प्रक्रिया र पद्धति बाहिर गएर झ्याप्प मिल्दिनुहुन्छ। अनिखेर म्याजिक भन्छु म, म्याजिक गरिदिएर अहिले हामीले कल्पना नगरेको कुराहरू पनि हुन सक्दछ। अघिकै कुरामा आउँदाखेरि चाहिँ जुन हुन नसक्ने कारण हो भने चाहिँ राजनीतिक वातावरण नै हामीले बनाउन सकेनौँ।
ओके,
राजनीतिक वातावरण नै भएन, राजनीतिक वातावरण नभइकन अरू कुरा गाह्रो भयो।
ठिक छ। ओके, ठिक छ। अब मलाई सिधा स्पष्ट भनिदिनुहोस्, जसरी अहिले प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अथवा यो सरकारले वैशाखमा चुनाव गर्ने भनेर भन्दै हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ सामान्यतः निर्वाचन आयोगले चाहिँ एउटा कुनै चुनाव तयारीका लागि मलाई 120 दिन चाहिन्छ भनेर भन्छ। जुन हिसाबले कानुन बन्ने प्रक्रियामा छ, संसदमै छन् कति कानुनहरू, यो सबै हेर्दाखेरि तपाईँलाई लाग्छ यो वैशाखमा चुनाव सम्भव छ छैन?
मैले चाहिँ वस्तुनिष्ठ हिसाबले हेर्ने प्रयास गरिरहेको छु र हाम्रो मुलुकको चाहिँ जुन मानसिकता छ, कार्यप्रक्रिया, कार्यपद्धति र शैली छ, त्यो हेर्दाखेरि उहाँहरूले योजना गर्दाखेरि बोल्दाखेरि चाहिँ एरोनोटिकल माइल भन्छ नि, त्यसअनुसार लक्ष्य राखिदिनुहुन्छ। जबकि अरे जुन निर्वाचनमा जाँदाखेरि विभिन्न एक्सनहरू गर्नुपर्ने हुन्छ, ती प्रत्येक एक्सनहरूले चाहिँ रियाक्सन लिएर आउँछ। त्यो रियाक्सन व्यवस्थापन गर्न अरू थप समय चाहिन्छ। अहिलेकै निर्वाचन भन्दाखेरि अहिले नै भन्नुहोस् न, स्थानीय तहको निर्वाचन प्रधानमन्त्रीले एकातिर वैशाखमा गर्छु भन्नुभएको छ, अर्कोतिर यो जुन प्रतिवेदन आयो कुन तह कि पहिलेको निकायको निर्वाचन गर्ने कुराहरूमा नै एउटा क्ल्यारिटी दलहरूको बिचमा छैन। दोस्रो कुरा, तराई केन्द्रित दलहरूले चाहिँ यो आएको केही दलहरूले रिजेक्ट गरिसक्यो, हामी यसमा जाँदैनौँ भनेर भनेको छ।
एक्ज्याक्टली हो,
जबसम्म यो कुरालाई व्यवस्थापन गर्न सकिन्न, पहिलो कुरा त राजनीतिक रूपले उहाँहरूले बसेर गर्नु पर्यो नि, पोलिटिकल कुरा।
तपाईँले अघि भन्नुभएको पोलिटिकल कुरै मिल्न बाँकी छ।
अनि त्यो पोलिटिकल कुरा नमिलिकन अहिले कानुन त स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्थापन गर्नलाई गएको छ, त्यहाँ त्यो कानुन पारित नै हुन सक्दैन जबसम्म राजनीतिक व्यवस्थापन हुँदैन।
कानुन फेरि आफ्नो अनुकूलमा सहमति गरेर बनाउने हो।
किन त्यो कानुनमा यति कम्प्लिकेसन हुन्छ कि सबैले आफ्नो आफ्नो स्वार्थ छ, त्यो स्वार्थहरू व्यवस्थापन गर्नु पर्यो। अहिलेको संसद जहाँ चाहिँ 31वटा दलहरू भएको छ, एउटा सिट भएको दलले संसद हाइज्याक गर्ने मुलुकमा 31वटा दलका आफ्ना आफ्ना चाहिँ स्वार्थहरू छन्, ती स्वार्थहरूको व्यवस्थापन गर्न र ठुला दलहरूका आफ्ना आफ्ना किसिमका निहित स्वार्थहरूले गर्दाखेरि ती स्वार्थहरूको टकराउमा पनि कसरी व्यवस्थापन गर्ने।
यो स्थितिमा चाहिँ
र अर्को चाहिँ हेर्नुहोस्, अब उहाँहरूले कुन हिसाबले बुझ्नु भएको छ, हामीले यति जटिल निर्वाचन प्रक्रिया पद्धति र प्रणाली बनाएका छौँ। यो स्थानीय तहको मात्रै कुरा गर्दाखेरि पनि अहिलेको नयाँ संरचना अनुसारकै हिसाबले हेर्ने हो भनेदेखि करिब करिब 22-23 हजार किसिमका मतपत्र छपाउनुपर्छ। भन्नाले हेर्नुहोस्, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, त्यसपछि वडा सदस्य, दुईटा महिला सदस्य, यी हरेकका लागि चाहिँ छुट्टा छुट्टै मतपत्र चाहिने किसिमको उहरू छ। हाम्रो साधन स्रोत र क्षमता के हो हेर्नुहोस्।
यो सरकारले वर्षमा एकचोटि विद्यार्थीहरूलाई सामान्य स्कुलमा, प्राथमिक विद्यालयहरूमा विद्यार्थीलाई पढ्ने पुस्तक पनि समयमा उपलब्ध गराउन सक्दैन यो सरकारले,
64 सालको म फेरि सम्झन्छु, हामीसँग क्षमता थिएन प्रेसको, रातारात हामीले बाहिरबाट प्रेस ल्याएर चाहिँ सेक्युरिटी प्रेस राखेर गऱ्यौँ।
दिनरात।
त्यतिखेर हाम्रो च्यालेन्ज के थियो भनेदेखि 241 किसिमका मतपत्र हामीले छपाउनु थियो। 241। यो फेरि कस्तो हुन्छ भने उम्मेदवारी दिइसकेपछि निर्वाचनभन्दा अगाडि यति सानो समयमा हामीले गर्नुपर्ने हुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, 22-23 हजार किसिमका मतपत्रहरू छाप्नलाई हामीलाई कति किसिम, कुन किसिमको ऊ चाहिने हुन्छ होइन। यस्ता गम्भीर कुराहरूमा छलफल गरिदिएदेखि, सोचिदिएदेखि एउटा सहजता हुन्थ्यो होइन। अब अर्को निर्वाचन आयोगले भनिराखेको छ, अब मलाई चाहिँ निर्वाचनको मिति देऊ, कानुन देऊ, निर्वाचन कहाँ गर्ने हो त्यो भनिदेऊ, त्यसपछि मलाई चाहिँ 4 महिना समय देऊ मेरो आन्तरिक व्यवस्थापनको लागि भनेर भनेको छ।
अथवा यी यसरी यति थरीका मतपत्र छाप्न लगायतका कामहरू बाँकी छ।
छाप्ने काम त अझ पछि हो, उहाँहरूले धेरै खालका अब मतदान केन्द्र तोक्नु पर्यो, अब कर्मचारी तयार गर्नु पर्यो, निर्देशिका बनाउनु पर्यो, तालिम दिनु पर्यो, मतदातालाई चाहिँ शिक्षा दिनु पर्यो, यी सबै कुराहरू तयार गर्नको निमित्त उसलाई समय चाहिन्छ। 4 महिना नचाहिएला, 90 दिन चाहिएला, केही समय चाहिएला होइन। उहाँहरूले कम्फर्टेबली एउटा राजनीतिक वातावरण बनाएर माघ 15सम्म, माघ 15सम्म नै भन्छु म, माघ 15-20 सम्ममा चाहिँ के को निर्वाचन गर्ने, कुन मितिमा, एक्ज्याक्ट कुन मितिमा, किनभने त्यही अनुसारको सन्देश जानु पर्यो, कुन मितिमा निर्वाचन गर्ने, निर्वाचन गर्ने कानुनहरू यी हुन् भनेर आयोगलाई दिनुभयो भनेदेखि मलाई लाग्दैन कि वैशाखभित्रको त अब चमत्कारै हुनुपर्छ। वैशाखको अन्तिमतिर उहाँहरूले सुरु गरेर जेठभरिमा केही रिजल्ट दिन सक्नुहोला। त्यो पनि निकै नै गाह्रो छ, निकै नै यो इमर्जेन्सी ठानेर फेरि हामीले सामान्य प्रक्रिया र सामान्य अवस्थाको हिसाबले काम गर्न थाल्यौँ भनेदेखि अहिलेको देख्नु भएन, जसरी यो भूकम्पको क्षतिपछि हामीले भएको छ क्षति गर्नु छ इमर्जेन्सीमा, हामीले चाहिँ प्रक्रिया सामान्य प्रक्रिया लिएर आउँदाखेरि न काम भयो, न पैसा प्रयोग हुन पायो, न त्यो चाहिँ बिजोग भइरहेछ। त्यसले गर्दाखेरि इमर्जेन्सीलाई चाहिँ हामीले इमर्जेन्सी नेचरले नै एड्रेस गर्नुपर्ने हुन्छ। तर एकदम आरामपूर्ण प्रक्रियामा जान खोज्यो भनेदेखि त गाह्रो हुन्छ।
यो त लोकल इलेक्सनको कुरा थियो, त्योभन्दा बाहेक अरू दुईटा निर्वाचन छन्, तिनका लागि अरू धेरै स्पष्ट हुनुपर्ने क्षेत्रहरूकै कुराहरू छ होइन।
यी सबै कुरा म्याच हुनु पर्यो क्या दिनेश। हजुर, अब अरू अब हजुर, अब त्यहाँ पनि हेर्नुहोस् गाह्रो कहाँ छ भनेदेखि यो त अझ सहज हो यो चाहिँ है।
240बाट 165मा ल्याउनु पर्ने छ।
अब त्यहाँको महाभारत अर्को के छ भने हामीले अघि मैले हाम्रो निर्वाचन प्रक्रिया हामीहरू धेरै जटिल बनायौँ भनेर भन्यो। समानुपातिकतर्फ हिजो चाहिँ 5वटा समूह र महिला गरेर 6वटाको लागि चाहिँ त्यो समानुपातिकबाट जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने भनेर गरियो। त्यो त्यसभित्र भएको जनसङ्ख्याको चाहिँ जुन भनौँ न डुप्लिकेसनलाई हेरेर विज्ञहरूले 116%को चाहिँ म्याथमेटिक्स निकालिदियो, दुनियाँमा काहीँ नभएको। हामीले त्यसअनुसार गर्नुपर्दाखेरि महाभारत भएको थियो। अहिले त के गर्यो भने अरू 3टा समूह थपिया छ, मुस्लिम, थारू र चाहिँ अपाङ्गता भएको भन्यो, र अर्को के भन्छ भनेदेखि यो चाहिँ के अरे भौगोलिक विविधतालाई पनि मिलाउने भनेर भनेको छ। भन्दाखेरि त्यो जम्मा हिजोभन्दा सिट घटेको छ, 110 सिट छ। यी सबै अझ योभन्दा पनि म त्यो स्टेट लेभलको हेरिरहेको छु, त्यहाँ त सानो हुन्छ, कुनै कुनैमा त 15-16वटा 20वटा पनि होला त्यो समानुपातिक तर्फको। यी सबै कुराहरू मिलाउने महाभारत गरेर कानुन निर्माण गर्न कति जटिल छ एउटा। दोस्रो कुरा कति हामीले प्रब्लम ल्याइदियौँ भनेदेखि एउटै कुरा संविधानमा राख्यौँ, केन्द्रलाई पनि प्रदेशको लागि पनि। अब दुर्गमको पिछडिएको क्षेत्रको भनेर चाहिँ पिछडिएको क्षेत्र भनेको को लागि पनि सबै प्रदेशलाई उही कानुन उही विषयभित्र हामीले पारेका छौँ, जबकि त्यो अवस्था सबैमा नहुन सक्दछ।
ओके,
यी जटिलताहरू छन् र यी जटिलता भन्दा पनि मैले ठुलो जटिलता कहाँ देखाएको छु भने यहाँले कोट्याउनु भयो, अहिलेको 240 निर्वाचन क्षेत्रलाई 165मा गरेर लिएर आउनु छ। त्यसपछि प्रदेश तहको चाहिँ 323वटा निर्वाचन क्षेत्र बनाउनु छ र त्यो 240लाई 165 लिएर आउन चाहिँ यहाँ यति ठुलो जमिनदारहरू हुनुहुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ पोसेर राख्नु भएको छ, होइन?
देखाइसक्नु भएको छ, यो सीमाङ्कनमै देखाइसक्नुभयो आफ्नो स्वार्थहरू।
अब त्यसलाई तलमाथि हुँदाखेरिको व्यवस्थापन गर्न कति समय लाग्ने, म 64मा म फेरि भन्न जान्छु।
त्यसकारण तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि कुनै एक्सन पछाडि रियाक्सन पनि हुन्छ, तपाईँले टाइम लाइन बनाउँदाखेरि एरोनोटिकल डेडलाइन नराख्नुहोस्।
हो, एरोनोटिकल होइन, त्यो टोपोग्राफिकल त्यो अनुसार जानु पर्यो नि त, अप एन्ड डाउन कति हुन्छ भन्ने।
त्यसमाथि उनीहरूको आफ्नो गति, आफ्नो मुभमेन्ट अथवा आफ्नो मुभ नै गतिलो छैन।
हेर्नुहोस्, 64मा के भयो भनेदेखि 205लाई 240 गर्नु पर्यो, निर्वाचन क्षेत्र बढाउने कुरा थियो। त्यो बढाउने कुरामा चाहिँ क्षेत्र निर्धारण आयोगले प्रतिवेदन दियो। प्रतिवेदन दिइसकेपछि चाहिँ अब केही व्यक्तिहरूलाई चाहिँ शङ्का भयो कि यो ठिक छैन भनेर, भएपछि 21 दिनसम्म संसद चलेन। त्यसलाई सम्बोधन गर्नको निमित्त फेरि संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएर संशोधन गरेर गराइएको थियो।
सकेसम्म यो
भन्दाखेरि यी हरेक एक्सनबाट आउने रियाक्सनलाई व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ।
ओके, तपाईँ किन तिनवटै निर्वाचन मान्दै हुन्छ फेरि? यति धेरै झन्झटहरू छन्, झन् गिजो लिन्छ होला नि त। तपाईँ किन तिनवटै निर्वाचन मान्दै हुन्छ फेरि? यति धेरै झन्झटहरू छन्, झन् गिजो लिन्छ होला नि त। एउटा गरौँ, अलि रिल्याक्स्ड हौँ, एउटा एक्सपिरियन्स हुन्छ, लर्निङ हुन्छ, अर्को इलेक्सन गरौँ, अलि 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 अर्को लर्निङ होला, त्यसरी गर्दा हुँदैन थियो तिनवटा। तपाईँ किन तिनवटा सके एकैचोटि गरौँ भन्दै हुन्छ के?
यसो भयो, यो त मैले भने होइन, उहाँहरूले नै 74 साल माघ 7 गतेभित्र सबै गर्छौँ भन्नुभएको छ। यो तिनवटा निर्वाचन नगरिकन संसदको कम्प्लिटनेस हुँदैन, राष्ट्रपति पनि बन्दैन, उके पनि बन्दैन, संसदै बन्दैन, अप्पर हाउसै बन्दैन। त्यसको लागि हामीलाई तिनवटा निर्वाचन चाहिएको छ।
त्यो भने रिसोर्सहरू बच्छ, टाइम पनि बच्छ, त्यो हिसाबले तिनवटा सँगै गरौँ भन्नु पऱ्यो भने।
होइन सँगै र होइन, मैले तिनवटा निर्वाचन त हामीलाई चाहियो। तिनवटा निर्वाचन मध्ये मैले केही समय अगाडिदेखि भन्दै आएको थिएँ, अब तिनवटा गर्दाखेरि दुईवटा पाटो छ। हेर्नुहोस्, यो राजनीतिक दलहरूको मानसिकता हेर्दाखेरि चुनावमा त सबैले जित्दैन, एउटा चुनाव पहिलो एउटा गर्यो, जसले हार्छ उसले अर्को चुनाव नजिकै हुन नदिने सम्भावना रहन्छ। हिजो पनि त्यही भयो, 3पल्ट 4पल्ट निर्वाचन सार्नु पर्यो, होइन, त्यो पोलिटिकल कारणले गर्दाखेरि। त्यसैले रिस्क कहाँ छ भनेदेखि पटक पटक गरेर गरौँ, हुनै नदेला नि भन्ने डर, एकैचोटि गरौँ, अब निर्वाचन आयोगले भनिसक्यो हाम्रो साधन क्षमताहरूले भ्याउँदैन भन्छ। त्यही पनि अझै पनि म के भन्छु भने अहिलेको मुलुकको क्राइसिसलाई हेरेर चाहँदाखेरि चाहिँ अझै पनि के सम्भव देखिरहेको छु भने, तर त्यो चाहिँ रियल्ली त्यो चाहिँ त्यो काम गर्ने कमिटमेन्ट हुने यदि सबैको हो भने वैशाख जेठमा हामी स्थानीय स्तरको निर्वाचन गरौँ सकिन्छ। र अर्को कार्तिक अन्तिम अथवा मङ्सिरको फर्स्ट विकभित्र चाहिँ हामीले केन्द्र र प्रदेश सभाको दुईटा पार्लियामेन्टको चुनाव चाहिँ हामी एकैचोटि गरौँ, त्यो गर्न सकिन्छ। अलिकति त हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ, त्यो अलिकति सिस्टमहरू त्यसरी डिजाइन गर्नुपर्ने हुन्छ। त्यो बाहेक अर्को विकल्प तिनवटा चुनाव तिनपल्ट गरेर अब 10 महिनाभित्र गर्छु भन्नु चाहिँ त्यो चाहिँ अब नढाँटौँ, त्यो हुँदैन।
निर्वाचन आयोग चाहिँ के चाहन्छ होला?
निर्वाचन आयोग के चाहन्छ भन्ने भन्दाखेरि फेरि म जान्छु, दलहरूको प्रतिबद्धता हेर्नुहोस् न, 5जना चाहिन्छ भनेर उहाँहरूले नै संविधानमा राख्नुभयो, 2जनाको आयोग छ, खोइ चुनाव गराउने हतारको भएदेखि त अरू 3जना मान्छे थप्नुहुन्थ्यो नि त।
एक्ज्याक्टली। अब तपाईँले अघि भन्नुभएको कम्प्लेक्सिटी त्यति धेरै छ।
यी इन्डिकेसन्सहरू यी हुन् क्या दलहरूको। त्यो बाहिरी पब्लिक कन्जम्सनको लागि एउटा कुरा भनिदिएर समस्याको समाधान होइन। त्यो काम गर्नलाई भन्नुहोस् न, अहिलेसम्म 2074 साल माघ 7 गतेसम्मको निमित्त यो काम यो मितिमा यसले यसरी गरेर हामी चाहिँ यो माघ 7 गते पुग्छौँ भनेर क्लियर कट सबै दलहरूको सहमतिको चाहिँ त्यो खोइ टाइमलाइन केही छैन, काम के कति गर्नुपर्छ कहीँ केही एसेसमेन्ट छैन, अनिखेर फलाना ठाउँमा गरिदिन्छु भनेर त भएन। अहिले निर्वाचन आयोगले त उहाँहरूको बाध्यता हो, हामी सबै तयारी गरिरहेछौँ भन्नुभएको छ, गर्नुभयो होला होइन। अब आयोग नै कम्प्लिट भइरहेको छैन होइन। अब उहाँहरूले गर्न सक्ने भनेको कुराहरू अहिलेको एक्सटर्नल हिसाबले जुन जुन कुराहरू सम्भव देख्नुहुन्छ त्यही कुराहरू गर्नुभएको छ। भित्री कोर रूपमा पसेर त उहाँहरूले काम गर्न पाउनु भएको छैन जबसम्म लिगल टुल्सहरू, मिति र चाहिँ कहाँ चुनाव कसको चुनाव गर्ने भन्ने कुराहरू निश्चित हुँदैन, फाइनल रुल त प्रिपरेसन गर्ने पाउँदैन नि।
ओके, मलाई यो थ्रेसहोल्डको बारेमा कुरा गर्न मन लाग्यो। तपाईँ धेरै देशहरू जानुभयो, तपाईँको निष्कर्ष के छ?
अब मेरो निष्कर्ष चाहिँ यहाँले भन्नुभयो हिजोको अवस्थामा संविधान सभामा थ्रेसहोल्ड राख्ने कि नराख्ने भनेर धेरै नै बहस भएको थियो, होइन।
हो हो,
त्यतिखेर एउटा एजम्सन मेरो समेत हाम्रो मान्यता एजम्सन के रह्यो भनेदेखि यो संविधान सभामा लाई चाहिँ हामीले नेपालको रेप्लिका बनाऊँ, सबैको मुहार त्यहाँ ल्याउँ र सबैले आफ्ना कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्न पाऊँ, जसले गर्दाखेरि चाहिँ यो मुलुकलाई चाहिँ इन्टिग्रेसन गर्ने एउटा पाटो त्यो हुन सक्दछ भनेर थ्रेसहोल्डमा गइएन। तर र त्यो बढी समावेशी हुन्छ र खास गरेर यो चाहिँ अल्पसङ्ख्यक लगायतका चाहिँ पिछडिया यो जुन भनौँ न पछाडि परेको समूहहरू आउँछ भन्ने मान्यताको आधारमा गरियो।
बुझेँ। हो
तर व्यवहारले हामीलाई के देखायो भनेदेखि जति ठुलो दलहरूले धेर सिट जित्यो त्यति बढी त्यो समावेशी हुँदो रहेछ। उदाहरणको लागि पहिलो अथवा दोस्रो संविधान सभामा एक सिट जित्ने दलहरूले विथ फ्यु एक्सेप्सन आफ्नो श्रीमती अथवा छोरी पठाउने बाहेक सबै लोग्ने मान्छे मात्रै गए।
हो
हेर्नुहोस्, ठुलो जित्या भए भने त आधा महिला आधा पुरुष हुन्थ्यो नि, अरू समूहहरू पनि मिल्थ्यो।
हो,
एउटा दोस्रो कुरा चाहिँ हामीले अब हिजो संविधान सभाको लागि चाहिँ सबैको भोइस आओस् भनेर हामीले एउटा ठुलो छाती राख्यौँ।
एक्ज्याक्टली।
अब त शासन गर्ने हो, सरकार चलाउने हो,
तर आइदिने को भए? ठेकदार आए, कसैका गर्लफ्रेन्ड आए, कसैका श्रीमती आए, होइन, कोही चन्दा सन्दा दिएर आए, अलि ठुलो पैसा दिएर।
होइन होइन ती विभिन्न किसिम होइन, ती भोलि पनि आउलान्। जबसम्म हामी दलहरूलाई एकाउन्टेबल बनाउन सक्दैनौँ त्यो भोलि पनि आउँछ, होइन।
अथवा मैले भन्न खोजेको सिधा भनिदिनुहोस् कि थ्रेसहोल्ड चाहिन्छ कि चाहिँदैन?
त्यो क्रममा चाहिँ अब हामीले भोलि सरकार एउटा स्थायी सरकार चलाउनु पर्ने अवस्थामा र संसद चलाउने चाहिँ एउटा हिसाबले गर्दाखेरि पनि मेरो हिसाबमा 3% म त प्रतिशतै भनिदिन्छु।
ओके ओके,
हाम्रो जस्तो मुलुकमा 3%को अब संसारभरिको हेर्दाखेरि 0.67देखि 10%सम्मको चाहिँ थ्रेसहोल्ड छ। हाम्रा विगतका निर्वाचनहरूलाई हेर्दाखेरि 3%को थ्रेसहोल्ड यदि हामीले राख्यौँ भनेदेखि चार पाँचवटा दलहरू चाहिँ पुग्न सक्छ।
त्यो पनि धेरै कम देशहरूमा, जस्तो नेदरल्यान्डमा 0.67%, सबैभन्दा धेरै टर्कीमा 10%सम्म रहेछ थ्रेसहोल्ड, इजरायलमा 1%बाट बढाएर 3%, होइन, 3.25%, अथवा कति देशमा यो थ्रेसहोल्डै छैन।
6 हो, 10% हो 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 विभिन्नले आफ्नो अनुभव अनुसार गर्दै गएको छ, छैन। तर थ्रेसहोल्ड भएन भने हाम्रो जस्तो यो कमजोर राजनीतिक अवस्था भएको मुलुकलाई व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ। एक सिटे दलले संसदलाई रोके होइन र भने मन्त्री खानु त पायो भाग्यमा लिएर आएर छ, संसदको प्रोसिडिङै रोक्थ्यो।
मन्त्री खाइदिए, संसदलाई रोके, मन्त्री खाइदिए।
भनेपछि अब भनेको चाहिँ हामीलाई स्ट्रङ पार्लियामेन्ट चाहिन्छ, त्यसको लागि चाहिँ थ्रेसहोल्ड राखौँ भन्छु म।
ओके, तर मेरो प्रश्न अर्को के हो भने, अनि साँच्चै सीमान्तकृत वर्गहरू त छ नि फेरि, होइन, मुस्लिम, दलित, महिला, आदिवासी, तिनलाई कसरी सेक्योर गर्ने? यही अहिले तपाईँले तोकेको थ्रेसहोल्डले गर्दो रहेछ।
हामीले एउटा अहिले हामीले चाहिँ के एउटा मिस्टेक गऱ्यौँ भनेदेखि त्यो कानुन बनाउँदाखेरि अब हाम्रो बोली पुगेन, अब भनौँ न मानिएन। जसलाई हामीले चाहिँ हुक गर्नुपर्ने हो, जसलाई संरक्षण गर्नुपर्ने हो, जसलाई मौका दिनुपर्ने हो, त्यो समानुपातिक सिट त उहाँहरूलाई चाहिँ यति यति प्रतिशत चाहिँ उहाँहरूलाई लिएर आउने, अरू ओपन राखिदिने भन्नु पर्थ्यो नि। अंशबन्डा गरियो। हेर्नुहोस् अहिले कम्प्लिकेसन केले 8-9 वटालाई अंशबन्डा गर्दाखेरि मलाई पनि, मेरो पनि जनसङ्ख्या अनुसारको मलाई पनि 13% म बाहुनलाई पनि 13% दलितलाई पनि उसको 13% मात्रै उसले पाउने भयो भन्दाखेरि मेरो लागि त्यो चाहिँ एक्स्ट्रा बेनिफिट भयो, उसको लागि चाहिँ त्यो लिमिटेसन भयो।
हो
हेर्नुहोस् है, यो गर्भमा पुगेर यो हामीले त्यो कुराहरू व्यवस्थापन गर्न सकेनौँ। र अर्को कसरी आउँछन् भन्ने भन्दाखेरि चाहिँ जुन 110वटा सिटहरू छ, 110वटा सिटहरू मध्येमा हाम्रो संविधानले नै के भन्यो भन्दाखेरि सङ्घीय अथवा प्रदेशको संसदमा चाहिँ 1/3 महिला त पुर्याउनै पर्छ भनेर त्यो नपुगेसम्म समानुपातिकबाट चाहिँ कम्पन्सेट गरेर क्षतिपूर्ति गर्ने हामीले राख्यौँ, होइन।
हो।
त्यस्तै दलितलाई चाहिँ जनसङ्ख्या अनुसारको, अरू जनजातिको पनि जनसङ्ख्या अनुसारको राख्ने भनेर भनेका छौँ। र जुन भाँडो छ त्यो भाँडो चाहिँ समानुपातिक हिसाबले आउँछ, तर त्यो भाँडो नै सानो छ।
ओके, मलाई अर्को एउटा सोध्न मन लागेको नि, अहिले यो संशोधनको प्रस्ताव चाहिँ निकै हो हल्लाका बीच पनि संसदमा टेबल भएको छ। संशोधन गर्ने र नगर्नेमा यति ठुलो विवाद छ, के के गर्ने र नगर्नेमा एउटा विवाद छ। तपाईँ धेरै मुलुक घुम्नु भएको छ, प्रमुख निर्वाचन आयुक्त भएर संविधान सभाको इलेक्सन गर्नुभयो, संविधान सभाहरू हेर्नुभयो, संविधान हेर्नु भएको छ, तपाईँले अरू देशमा गएर त कन्ट्रिब्युट गर्नुभएको छ। तपाईँले चाहनुभयो भने संविधान संशोधनमा के के मुद्दाहरू हुन्छन्, के के चाहिँ वास्तवमा संशोधन गर्न जरुरी छ,
गम्भीर प्रश्न राख्नुभयो।
तपाईँको ओपिनियन?
यही विषयको लागि नै हामी सबै छलफल गर्न सक्थ्यौँ, तर आज चाहिँ पृथ्वी जयन्तीको उपलक्ष्यमा उहाँलाई पनि म सम्झिन चाहन्छु, किनभने उहाँले मुलुकलाई एकीकृत नेपाल छोडिदिएर जानुभयो, तर उहाँले भौगोलिक रूपमा मुलुकलाई एकाकारता गरिदिनु भयो।
बिल्कुल।
त्यसपछिकोदेखि आजसम्मको शासकहरूको चाहिँ
व्यवहारले तिनलाई न्याय गर्न सकेन।
के कहाँ केन्द्रित भयो भने सत्ता र शक्तिमा केन्द्रित भयो।
समग्र
उनले तयार गरेको स्ट्रक्चरलाई त त्यहाँ चाहिँ मानसिक रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा एकाकार गर्नु पर्थ्यो नि, एकाकार गर्न चुक्यो, किनभने शक्ति र सत्तामा सबै गयो।
हो
त्यसले गर्दाखेरि एउटा त्यो अवस्था। दोस्रो अवस्था भनेको दिलभूषणजी, जबसम्म सबै नागरिकले म मुलुकको सम्मानित नागरिक हुँ भन्ने फिल गर्दैन, त होस् भनेर मात्रै हुँदो रहन्छ, तँलाई मैले यति दिएँ मात्रै भनेर हुँदो रहन्छ।
हो
कहिलेकाहीँ म सोध्छु कि यो मुलुकमा दलित र ब्राह्मणको जनसङ्ख्या 13-13% छ हो।
हो
अहिले मानिलिउँ ब्राह्मणको ठाउँ, अहिलेको ब्राह्मणले जति ठाउँ ल्याएको छ त्यति ठाउँमा चाहिँ दलितहरू हुने, सरकार, संसद, व्यवस्थापिका सबैतिर न्यायपालिकामा हुने, ब्राह्मण चाहिँ दलितको जतिमा मात्रै बस्नु परेको भएदेखि र यो सशक्त जातले कसरी मान्थ्यो होला,
ट्रु
होइन? यी प्रश्नहरू छ। त्यसले गर्दाखेरि अहिलेको एउटा चाहिँ मलाई कहिलेकाहीँ अलिकति बिझ्ने कुरा के हुन्छ भने अहिले हामी मुलुकको विभाजन गर्न थाले होइन, यतिखेर हामीले मुलुकभित्रको व्यवस्थापन कसरी गर्ने भनेर गएको हौँ। अब त्यसमा नि रडाको मचिरहेछ। यो रडाको मचिनु कारण अरू केही पनि होइन दिलभूषणजी, हाम्रा दलहरूले 6वटादेखि 14वटा प्रदेश बनाउँछु भन्दा सही गरेका छन् नि, अनि कन्फ्युजन कहाँबाट आयो हेर्नुहोस् त।
छन्।
परिस्थिति अनुसार आफ्नो के मौका पर्छ, 6वटा पनि ठिक, 14वटा पनि ठिक हुन्छ। उहाँहरूले ल्याइदिनु भयो समस्या, आशा देखाइदिनु भयो, आशा नभएपछि समस्या आयो एउटा। दोस्रो कुरा, यो संविधान जारी गर्दाखेरिको जुन परिस्थिति र अवस्थामा जारी भयो, शङ्काको अवस्थाले संविधान आयो। किनभने मान्छेलाई एउटा मानसिकता के गयो भने संविधान ल्याउने भन्दा पनि पदहरू बाँडफाँड गरियो, त्यो पदमा को को पुग्नको निमित्त पो संविधान लिएर आयो भन्ने मेसेज गयो, गलत भयो।
हो
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ संविधान ल्याउँदाखेरिको अवस्था नै के भन्यो भन्दाखेरि केही समूह त बाहिरै नै थियो। संविधान ल्याउँदाखेरि त्यहाँबाट के भन्यो भन्दाखेरि यसमा नपुग भएका कुराहरू हामी व्यवस्थापन गर्छौँ भनेर कमिटमेन्ट गरियो। त्यसपछि हुँदा हुँदा त्यसलाई व्यवस्थापन गर्छु भनेर पहिलो संविधान संशोधन त गरियो भन्दाखेरि के एउटा कमिटमेन्ट चाहिँ के भन्दाखेरि अहिलेको सरकारको कलिसन कसरी बन्यो भन्दाखेरि यो संविधान संशोधन गरेर हामी तिमीहरूको समस्या समाधान गर्छौँ भनेर भन्यो भन्दाखेरि कमिटमेन्ट गर्दै जाने, नपुर्याउने, तेरो भाग पुग्यो भन्दा भन्दैपछि त समस्या आउने भयो नि त।
नै मैले तपाईँको कहीँ लेखहरूमा प्रशस्त पाइन्छ कि पर्टिकुलरली शासकीय स्वरूपको हकमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भए राम्रो हुन्थ्यो भनेर कहीँ लेख्नुहुन्छ नि।
मैले दुई चारवटा,
तपाईँलाई त्यस्तो मौका दियो भने तपाईँले राम्रा केही परिवर्तनहरू अथवा राम्रा केही संशोधनहरू गर्न पाउनुभयो भने के के गर्नुहुन्थ्यो?
म चार पाँचवटा कुरा चाहिँ गर्थेँ।
एउटा पोइन्टमा एकदम क्विकली,
हेर्नुहोस्, एउटा चाहिँ यो मुलुकको नेचर अनुसार हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो,
राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी होस्,
कार्यकारी प्रमुख हुने। हामीले संसदलाई, दोस्रो महत्त्वपूर्ण कुरा भनेको संसदलाई विधायकी काम गर्ने र सरकारलाई एकाउन्टेबल बनाउनेमा मात्रै सीमित गर्नु पर्यो। तेस्रो कुरो, मन्त्रीहरू चाहिँ किन त्यहाँ मन्त्री हुने बित्तिकै त देख्यौँ नि हामीले, मन्त्रीहरू चाहिँ टेक्नोक्राटहरू, विज्ञहरू, जसले चाहिँ भिजन चाहिँ गर्न सक्छ त्यसलाई लिएर आउनु पर्यो।
मन्त्री हुने होड कसै लोभ नपरोस् कसैलाई,
तेस्रो कुरो। चौथो कुरो, अहिलेसम्म यो मुलुकमा निर्वाचन चाहिँ यस्तो फुटबल भएको छ कि जसले जतिखेर पनि हान्छ अनि आफ्नो मौका परे बेला मात्रै गोल गर्छ।
त्यो तपाईँको कानुनमा तोकिनु पर्यो, संविधानमा निर्वाचनको मिति तोकिनु पर्यो।
संविधानमा तिनवटा निर्वाचन कुन कुन मितिमा हुने हुन् हुनु पर्यो,
तपाईँ त्यो भन्दैन, अमेरिकन इलेक्सनको जस्तै जसरी अमेरिकामा यति गति यो तारिक हुन्छ भनिन्छ त्यसरी लेखिनु पर्यो।
हुनु। त्यो भयो भने के हो, तयारी हुने भयो। हेर्नुहोस्, खर्च कम हुने भयो, व्यवस्थापन हुने भयो, होइन?
ओके। तर तपाईँले तर जनताले प्रत्यक्ष चुन्न पाउने प्रधानमन्त्री भन्दा त यहाँ कहाँ जान्छन् र तपाईँले पुस्तकमा लेख्नु भएको छ नि, यहाँ हरेक नेताहरू दूतावासमा गएर मलाई प्रधानमन्त्री बनाइदेऊ भन्छन् भन्नुभयो होइन?
मैले दुर्भाग्यवश त्यो कुरा मैले मेरो पुस्तकमा लेखेको छु, होइन?
भनिदिनुहोस्।
नेपाल भोट्स फर पिसको 142 पेजमा छ। मलाई त्यतिखेर कन्भर्सेसन हुँदाखेरि भारतीय राजदूतले चाहिँ धेरै नै हाम्रो इन्टरेक्सन हुन्थ्यो। कहिलेकाहीँ दिक्क मानेर के भन्थ्यो भने, अरे पोखरेल साहब, आप लोगों को नेता को क्या हो गया है, जो भी आते हैं गिड़गिड़ाते हैं, हमको प्रधानमन्त्री बना दो, मंत्री बना दो, हम कितनों को बना सकते हैं। हेर्नुहोस् त, अनिखेर हामी चाहिँ ठुल्ठुला कुरा गर्छौँ। देखिरहेको छु म को को कसरी गिडगिडाए, कहाँ गए, के के बाचा गरेर चाहिँ फर्किएका छन्, अहिले यहाँ ठुल्ठुला स्वर छन्। त्यसैले यो
संविधानमा संशोधन गर्नुपर्ने विषय अरू नै छन् होइन?
होइन के छन्, किनभने हामीले आफ्नो जुन एउटा निर्णय गर्ने क्षमता गुमायौँ, अरूले हाइज्याक गरे होइन, हामीले गुमायौँ। किन गुमायौँ भन्दाखेरि सत्ता र शक्तिभन्दा हामीले केही पनि देख्यौँ।
तपाईँले जसरी अघि यो वार्तालापको अन्त्यतिर आइपुगेका छौँ, जसरी तपाईँले सुरुवात गर्नुभयो कि तपाईँले संविधान सभाको एउटा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभयो र गरिसकेपछि तपाईँले त्यो पदमा अब म बस्दिनँ भनेर निस्कनुभयो, धेरै मान्छेले तपाईँले पागल भनेर भन्नुभयो, साथीहरूले टिप्पणी गरे त्यहीँ बसेर बोनस खाएको भए हुन्थ्यो भनेर भन्नुभयो। यो मुलुकमा बस्ने नेता, प्रधानमन्त्री अथवा मन्त्रीहरू तिनीहरूले लिने सेवा सुविधाको बारेमा पनि तपाईँले कहीँ पुस्तकमा लेख्नु भएको छ, त्यहाँ जोड्न चाहन्छु, तपाईँ भनिदिनुहोस्। तपाईँ कहीँ यात्रा गर्दाखेरि तपाईँले फिनल्यान्ड र स्विडेनका दुईटा प्रधानमन्त्रीको निवास र शैली देख्नु भएको थियो, अनि हाम्रा यहाँका मन्त्रीहरूको स्वभाव पनि तपाईँले धुलीखेलको एउटा कार्यक्रममा भएको भन्नुभएको थियो। यो दुईटा जोडिदिनुहोस्, अनि म यसलाई प्रोग्रामलाई बिट मार्छु, समय दिन लाग्यो।
मैले दुईटा कुराहरू छोटकरीमा भन्छु। म 1996-97तिर फिनल्यान्डमा गइरहेको थिएँ। हाम्रो राजधानीबाट बाहिरको एउटा कार्यक्रम थियो, शनिबारको दिन थियो। हामी गयौँ, हामी पहिलो एउटा सिटमा बसिसकेका थियौँ। एकजना मान्छे त्यो सिट करिब करिब सबै भरिसकेका छ, अन्तिम अन्तिमतिर एकजना मान्छे आफ्नो झोला बोकेर आउँदै सिट हेर्दै हेर्दै कहाँ खाली छ भन्दै आयो, पछाडि सिट खाली रहेछ गएर बस्यो। मसँगै बसेको मान्छेले उसलाई चाहिँ हेलो गरेर गऱ्यो। यसो त्यो मान्छे हेर्दाखेरि खाइलाग्दो जस्तो लाग्यो मलाई। अनि त्यो मान्छेलाई मैले सोधेँ, यो मान्छे को हो भनेर। उसले भने, he is our prime minister,
Something पाबो।
he is our prime minister भनेर नाउँ मैले बिर्सेँ है भन्यो। अनिखेर मैले भने, मेरो मुलुक सम्झेँ, मेरो प्रधानमन्त्रीले कहीँ भ्रमण गर्नु पर्यो भने कुकुर लगेर जहाजमा सुँघाउनेबाट सुरु हुन्छ, सिट खाली गरेर आतङ्क हुन्छ, उनले अर्कै ठाउँमा बस्नुपर्ने हुन्छ, जनतासँग मिश्रित हुनु हुँदैन है। त्यो मुलुकबाट म गएको मान्छे। अनि मलाई अचम्म लाग्यो। अनि उसलाई भने, तिमीले सिट त व्यवस्था गरिदिनु पर्थ्यो, ऊ आयो यसो उठेर हेलो गरेको भए हुन्थ्यो भनेर भनेको। न मिस्टर पोखरेल, ऊ पनि विकेन्ड मनाउन गइरहेको छ, म पनि विकेन्ड मनाउन गइरहेको छु।
जहाज ल्यान्ड गरेपछि तिनी कसरी निस्के?
अनि जहाज ल्यान्ड गरिसकेपछि म त्यो मान्छेको चाहिँ म फलो नै गर्छु, के गर्छन् भनेर भनेको गएँ। त्यो एउटा गाडीमा त्यो झोला पछाडि फालेँ, अनिखेर आफैले साँचो खोलेर गुर्र लिएर गयो। त्यो मान्छे पनि प्रधानमन्त्री। यहाँको हाम्रो मन्त्रीहरूको प्रधानमन्त्रीको हेर्नुहोस्, लाज छैन, अगाडि पछाडि क्वाँ क्वाँ।
अब अर्को स्विडेनको प्रधानमन्त्रीको एउटा निवासको कुरा गर्दै हुन्थ्यो, कुनै एउटा अपार्टमेन्टको माथिपट्टि।
मैले स्विडेनको प्रधानमन्त्रीको भने यस्तो अचम्म भयो कि है, घुम्दै गए एउटा बिल्डिङको एउटा बिचको तलाको अपार्टमेन्ट चाहिँ प्रधानमन्त्रीको निवास रहेछ। हाम्रोमा हेर्नुहोस् त लडाको त्योभन्दा पनि सबभन्दा अब अहिले चाहिँ म एउटा नियतिले मलाई त्यस्तै गरायो, धेरै पूर्व राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरूसँग चाहिँ मेरो त्यो समूहमा छु, म काम पनि गर्छु। क्यानाडाको योभन्दा अस्तिको मिटिङमा चाहिँ क्यानाडाको पहिलेको प्रधानमन्त्री जोसँग भेट भयो, ऊ भयो है। अनि हेर्नुहोस्, 90sमा ऊ 40 वर्ष नपुग्दै प्रधानमन्त्री भएर छन्। 1980मा एक वर्ष प्रधानमन्त्री भए। अब नियतिले के भयो, त्यसपछि उनी प्रधानमन्त्री रहेनन्, त्यसपछि उसले कहिल्यै प्रधानमन्त्रीको लोभ गरेनन्। ऊ अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा उनी शान्ति सद्भाव लगायतका अन्तर्राष्ट्रिय जगतलाई मद्दत पुर्याउने काम गरिराखेका छन्।
हामी कहाँ यहाँ कसैलाई एकचोटि प्रधानमन्त्री भएर पुग्दैन।
भन्दाखेरि यहाँ त कसले कतिपल्ट भयो, कसले चाहिँ मैले कहिलेकाहीँ उहाँहरूलाई त्यो लेभलको प्रधानमन्त्री भइसकेको अथवा हुनेवालाहरूलाई भनिदिन्छु भनेपछि कि तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो त्यसले मतलब राख्दैन तपाईँलाई बाहेक। तपाईँले एक दिन प्रधानमन्त्री हुनुहोस्, के काम गर्नुभयो त्यसले चाहिँ इतिहास बन्छ भनेको। तर उहाँहरूलाई त्यो कतिपल्ट भएँ भनेर इतिहास बनाउनुमै लाग्नु भएको छ। दुर्भाग्य हो, दुर्भाग्य हो, चेत्नु पर्यो।
त्यो भनेको हामी कहाँ पोलिटिकल कल्चर, पोलिटिकल इमान्दारिता, पोलिटिकल शिष्टता छैन।
अलिकति एउटा त हामीले एकाउन्टेबल बनाउन सक्यौँ। अर्को समस्या भनेको हेर्नुहोस्, अघि जुन सुधारको कुरा गर्नुभएको थियो नि, मैले किन सुधारको कुरा गर्दाखेरि हाम्रो चाहिँ लिडरसिपको कस्तो जाने हो भनेदेखि मट्टीतेलको लाइन जस्तो हो क्या। मट्टीतेलको लाइनमा जो अगाडि छ उसको चाहिँ मट्टीतेल छौन्जेल भरिदिन्छ, पठाइन्छ नि। पछाडि बस्ने मान्छेको जतिसुकै उसको इमर्जेन्सी छ भने पनि उसले पाउँदैन। हाम्रो त लिडरसिप त मट्टीतेलको लाइन जस्तो पो हो। यदि त्यो मट्टीतेलको हाम्रो जस्तै सिस्टम भएको भए अमेरिकामा ओबामा त राष्ट्रपति हुन पाउने थिएन, बेलायतमा चाहिँ थ्याचर लगायत चाहिँ योभन्दा अगाडिका जुन भनौँ न 40, 45, 41का मान्छे त राष्ट्रपति हुन पाउने थिएनन्। भन्दाखेरि त्यो प्रतिभालाई मौका दिनको लागि पनि यो क्यु सिस्टमबाट हामी हट्नुपर्छ। त्यसैको लागि मैले कार्यकारी राष्ट्रपतिमा र त्यो क्रममा चाहिँ उम्मेदवारी चयन गर्ने कुराहरूमा पनि अब हामीले दलहरूभित्र दलहरूले चाहिँ जनताको अभिमत लिएर उम्मेदवारी दिनुपर्ने हुन्छ।
ठिक छ, समय सिद्धियो पोखरेल सर, तर जाँदा जाँदै एउटा पूर्व निर्वाचन प्रमुख निर्वाचन आयुक्तका हैसियतले धेरै मुलुकहरू देखेको, तपाईँले अहिले भने जस्तै नेताहरूको चरित्र क्यारेक्टर देखेको, डेडलाइन देख्नु भएको छ, यति धेरै मुद्दाहरू सम्बोधन गर्नुपर्नेछ चुनावमा जानलाई, छोटकरीमा समय सिद्धियो, के के गरे भने हामी यो संविधान कार्यान्वयन गर्ने कुरामा सफल हुन्छौँ, माघको पहिलो हप्ता 2074 भित्र तिनटै निर्वाचन गर्न सक्छौँ?
पहिलो कुरा, अहिलेको राजनीतिक शक्तिहरूले यो 2074 साल माघ 7 गतेभित्र हामीले चुनाव गर्न सक्यौँ भने त्यसलाई संशोधन गरेर म्याद थप्न गर्न सक्छौँ भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो, सबभन्दा पहिलो कुरा।
नम्बर 1।
त्यसको लागि चाहिँ सबै दलहरू एकै ठाउँमा बसेर, फेरि राजनीतिक वातावरणकै कुराहरू आयो, बसेर सबैको एग्रिड पोलिटिकल वातावरण बनाएर सबैको एग्रिड कार्यतालिका हुनु पर्यो। कहिले कसले कुन काम गरेर माघ 7 मा चाहिँ हामी पुग्ने भन्ने कुरा हुनु पर्यो। तेस्रो कुरा चाहिँ अब यो पोलिटिक्स गर्ने भनेको जोगी हुन होइन भन्नुहुन्छ उहाँहरू, सत्ता र शक्तिका कुराहरू पनि हुन्। यदि सत्ता र शक्तिमा सबै बसेर यी सबै कुराहरू व्यवस्थापन हुन्छ भनेदेखि सबैलाई ल्याएर हामीले कति ठुलो मन्त्री परिषद, कतिजना उप प्रधानमन्त्री भोगेकै हौँ, फेरि पनि थप्दिएर सबैलाई राखेर भए पनि निर्वाचन चाहिँ होइदियोस्, जसले गर्दाखेरि होइन भने उहाँहरूलाई के कलङ्क लाग्नेछ भन्ने, जसले यो संविधान बनायो उयो संविधानप्रति ऊ चाहिँ उसको निष्ठा रहेनछ, ऊ नै संविधान फेलियर गर्न अगाडि लाग्यो भन्ने एउटा त्यो उहाँलाई जान्छ। दोस्रो, बेलैमा राजनीतिक वातावरण बनाउन यो मुलुक चुक्यो भने नहोस्, मेरो कुरा नपुगोस्, म भगवान्सँग प्रार्थना गर्दछु। अहिलेकै प्रक्रिया, अहिलेकै अवस्था यदि कन्टिन्यू गर्यो भनेदेखि तपाईँ हामीले चाहे अथवा नचाहे पनि यो मुलुक अर्को द्वन्द्वमा बस्ने देखिरहेको छु मैले। त्यो नहोस् मेरो प्रार्थना।
हुन्छ पोखरेल सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, सबको जय होस्।